What we want? What we want?
अध्यक्ष गोपाल Vishwakarma हुनुहुन्छ।
Nepal is landlocked.
त्यसै गरी चाहिँ प्रदेश मोदी समाजको अध्यक्ष चाहिँ दुर्गा प्रसाद Shrestha, दुईजना अध्यक्ष आउनुभएको छ।
What we want? What we want? When we want? When we want? What we want? When we want? What we want? When we want? What we want? When we want? Nepal is landlocked. Nepal is landlocked.
Back off India! Back off India!
Back off India.
Back off India!
PM Modi stop blockade to Nepal.
न बस्नु Nepal फुटाउन गाह्रो छ भन्छु।
हजुर कहाँबाट आउनु हजुर?
जातीय सद्भाव प्यारो छ, सद्भाव प्यारो छ।
भर्जिनियाबाट हो?
नेपाल फुटाउन गाह्रो छ, जातीय सद्भाव प्यारो छ।
ए ल ल ल, म्यारिल्यान्डबाट। ल ल,
नेपाल फुटाउन गाह्रो छ, जातीय सद्भाव प्यारो छ। नेपाल फुटाउन गाह्रो छ, जातीय सद्भाव प्यारो छ। नेपाल फुटाउन गाह्रो छ, नेपाल फुटाउन गाह्रो छ, नेपाल फुटाउन गाह्रो छ।
ओहो राकेशजी नमस्कार है। नमस्कार भाउजू, नमस्कार है फेरि।
चाहिँ अब अर्को चाहिँ मित्रता रुक्दैन भन्छु म, होइन?
हजुर नमस्कार। हजुर
तपाईँहरू नेपाली झुक्दैन भन्नु ल। मित्रता रुक्दैन,
नेपाली झुक्दैन,
मित्रता रुक्दैन,
नेपाली झुक्दैन,
मित्रता रुक्दैन,
नेपाली झुक्दैन,
मित्रता रुक्दैन,
नेपाली झुक्दैन,
मित्रता रुक्दैन,
नेपाली झुक्दैन।
अब म भन्छु अर्को तराई पहाड हिमाल, तपाईँहरू भन्नुहोस् एउटै आमा नेपाल। तराई पहाड हिमाल,
एउटै आमा नेपाल,
तराई पहाड हिमाल।
बसु श्रेष्ठजी समाजको नारा छ, we believe in mutual non aggression, we believe in non aggression. त्यसै गरी we believe in ए ल ल है त हजुर, हजुर नमस्कार। हजुर हजुर।
What we want, when we want, when we want, when we want.
Prem सनाउलाजी, Prem मत।
हाम्रो कार्यक्रमको म हाम्रो एमसी मिस्टर रामचन्द्र खरेललाई यहाँ बोलाउँछु अनि he's gonna take the podium and he's gonna do his thing. Give him a good hand. Back off! Back off! India! Back off! India!
ए हो त साथी। ओहो यहाँ उहाँले यहाँ धोती लाउनु भएको छ यी है, चाहिने के अरे यो बडो गजबको चाहिने एउटा सन्देश के है। यो नारा छ, नेपालमा भारतीय हस्तक्षेपको विरोध गरौँ, we oppose Indian domination, we want relationship on the basis of equality. ओहो हाम्रो राजा बस्नेतजी आउनुभएछ है त धनकुटाबाट है त। ल ल हजुर, यहाँ राजा बस्ने धनकुटाको नेता हुनुहुन्छ है। यहाँको शुभ नाम के पऱ्यो हजुर?
मेरो नाम विश्वमा नाङदेम्बे।
हजुर
विश्वमा नाङदेम्बे।
तपाईँ कहाँ कुन स्टेटबाट आउनुभएको?
म जर्जियाबाट।
ए जर्जिया एटलान्टाबाट आउनुभएको?
हजुर,
गाडी ड्राइभ गरेर आउनुभयो कि प्लेनमा?
म बसमा आएको।
भन्दा त आउँदै 12 घन्टा जाँदै 12 घन्टा 24 घन्टा गाडी ड्राइभ गरेर आउनुभएको। धन्यवाद छ है त। ल हजुर नमस्कार है। डाक्टर कृष्ण माया परियार आउँदै 18 घन्टा जाँदै 18 घन्टा, आउँदै 18 घन्टा जाँदै 18 घन्टा ड्राइभ गरेर बोस्टनदेखि आउनुभएको डाक्टर कृष्ण माया परियार। डाक्टर महेन्द्र कार्की अमेरिकाको फेडरल गभर्मेन्टका साइन्टिस्ट हुनुहुन्छ।
Ladies and gentlemen, Nepal come long way. So is democracy in Nepal. During the process of democracy, so many people have lost their life, including last night in Nepal. Therefore, I would like to request all the participants here To pay respect, 1 minute silence to those martyrs. Time begin now.
उसलाई फेरि थाहै छैन।
Thank you all.
यहाँ चाहिँ अमेरिकाको नेपाली समुदायमा धेरै पुराना वरिष्ठ चाहिँ दाजु हुनुहुन्छ कृष्ण निरौला दाइ, नमस्कार है।
नमस्कार।
हजुर, अमेरिका आउनुभएको कति वर्ष पहिला रे हजुर?
1968, July 30, 1968।
भनेपछि कति वर्ष भयो?
47 वर्ष हो।
आजभन्दा 47 वर्ष पहिला अमेरिका आउनुभएको होइन त? ल हजुर, धन्यवाद है। नमस्कार हजुर, नमस्कार। हजुर हजुर हजुर,
Okay, I see. मैले देखेँ। फेरि मम्मी चाहिँ हराउनु भयो।
यता हेर्नु न विमलाजी, उहाँ चाहिँ विमला निरौला साहित्यकार कवयित्री हुनुहुन्छ। ल धन्यवाद है। तपाईँको नारा चाहिँ के पर्यो? Stop blockade to Nepal Mister Modi भनेर। Nepal to India, yes to friendship, no to intervention. Writing a constitution is not a crime, PM Modi.
म नेपालबाट हो।
नेपालबाट यहाँ अमेरिकामा नि
भर्जिनिया।
नेपालमा भारतीय हस्तक्षेपको विरोध गरौँ। अमेरिका नेपाल सोसाइटीका कार्यकर्ताहरू यहाँ यो यसरी समारोह गर्नुभएको छ। यहाँ चाहिँ Baltimore Association of Nepal in America बाहनाका अध्यक्ष फुलमणि आचार्य हुनुहुन्छ। फुलमणिजी नमस्कार है।
जमानाको अहिलेको एकदम चलिआएको यो मन त मेरो नेपाली हो गाइदिएर एकदम हामीलाई प्रफुल्ल र खुसी बनाइदिएकोमा धेरै धेरै धन्यवाद यी दुईजना भाइहरूलाई।
बाल्टिमोर संघका कार्यकर्ता विनोद उप्रेती हुनुहुन्छ। ओहो हजुर नमस्कार। यहाँ अमेरिकाको चाहिँ इन्जिनियरिङ नेपाली इन्जिनियरहरूको संस्थाका निवर्तमान अध्यक्ष Thakur Dhakal हुनुहुन्छ।
Everybody give them a round of applause.
ठाकुरजी नमस्कार है।
Back off! Back off!
हजुर, नेपालमा भारतीय हस्तक्षेपको विरोध गरौँ। We want relationship on the basis of equity, equality and mutual respect.
All right, thank you. Thank you very much.
ल 1 2 3 एकैचोटि। Stop the blockade.
हजुर नमस्कार नमस्कार हजुर। र्याली हाम्रो यहाँ गुरुगाई चाहिँ क्यालिफोर्नियादेखि आउनुभएको छ। यसरी यो पुलिसले, अमेरिका सरकारको पुलिसले यसरी स्काउटिङ गरेर यो जुलुसलाई लाँदैछ। वासिङटन डिसीको स्थानीय सरकारको यो पुलिसले यस्तै स्काउटिङ गरेर यो नेपालीको जुलुसलाई यसरी चाहिँ लाँदैछ।
यो इन्डियन एम्बेसी। अब हामी व्हाइट हाउसबाट इन्डियन एम्बेसी जाँदैछौँ। यो अहिले वासिङटन डिसीमा, वासिङटन डिसीको डाउन टाउन यो सहरमा हामी व्हाइट हाउसबाट अब हामी अमेरिका स्थित भारतीय दूतावासमा विरोध पत्र बुझाउन जाँदैछौँ। अमेरिकामा एक सेकेन्ड त यहाँ बाटोमा ब्लक गर्न पाइँदैन भने नेपालको लागि आज अमेरिकी सरकारले नै बाटो ब्लक गरेर यो व्हाइट हाउस अगाडिको 18 स्ट्रिटको जुन बाटो छ त्यो सडक नै ब्लक बन्द गरेर चाहिँ के अरे हामी नेपालीलाई जुलुस प्रदर्शन गर्न दिइरहेको छ। र अहिले हामी व्हाइट हाउसबाट भारतीय इन्डियाको एम्बेसी, इन्डियन एम्बेसी विरोध पत्र बुझाउन जाँदैछ जुलुस। नेपालीको जुलुसलाई यो अमेरिकी सरकारको चाहिँ स्थानीय प्रहरीले यसरी अनि यहाँ आजको यो जुलुस प्रदर्शनको मुख्य चाहिँ संयोजक, मुख्य भूमिका निभाउनुभएका अमेरिकी राजनीतिका नेपाली इतिहासमै पहिलो व्यक्ति म्यारील्यान्ड राज्यका इन्डियन हेड सिटीका भाइस मेयर किरण सिटौलाजी हुनुहुन्छ। किरणजी, अहिले हामी यो कहाँबाट कहाँ जाँदैछौँ भन्नु हजुर?
आज हाम्रो लक्ष्य चाहिँ लफायत स्क्वायर, व्हाइट हाउसको लफायत स्क्वायरबाट इन्डियन म्यासाचुसेट्स एभेन्यूको इन्डियन एम्बेसीसम्म जाने प्रयास हो। यो 25 मिनट वक हो। हाम्रो लागि चाहिँ पार्क पुलिसले चाहिँ प्रहरीको सेवासहित सुरक्षासहित चाहिँ हामीलाई अगाडि बढ्ने मौका दिइरहेको छ।
भनेपछि हामीलाई यो 25 मिनट एलाउड छ,
25 मिनट अलाउड छ।
त्यसपछि
यहाँदेखि उहाँसम्म पुगेसम्म हाम्रो लागि यो सबै बाटो स्कर्टिङ गरिरहेछन् हामीलाई।
यिनीहरूले स्कर्टिङ गरिरहेको छ होइन? ल ल, धन्यवाद है त।
धन्यवाद।
यसरी चाहिँ अमेरिकी सरकारको स्थानीय प्रहरीहरूले नेपालीको जुलुसलाई यसरी स्कर्टिङ गरेको यो पहिलो रेकर्ड पनि हो। र यसरी चाहिँ पुरै चाहिँ राजधानी वासिङटन डिसीको बाटै ब्लक गरिदिएर नेपालीको जुलुसलाई चाहिँ स्कर्टिङ गर्दै यसरी चाहिँ अमेरिकाको राजधानीमा जुलुस त पहिला पनि भएको थियो, तर यसरी बाटै ब्लक गरेर जुलुस भएको चाहिँ पहिलोचोटि यो पहिलो रेकर्ड हो।
रेड बक्स चाहिँ।
यहाँ चाहिँ प्रवासी नेपाली सङ्घ अमेरिकाका महासचिव कवि थापा मगर अरू थापा हुनुहुन्छ हो। यहाँ चाहिँ जनसञ्चार समितिका अध्यक्ष आनन्द विष्ट, यो इन्टरनेसनल मानवाधिकार सङ्गठनका अध्यक्ष राजेश, यहाँ चाहिँ महानगर अध्यक्ष कुलमणि आचार्य, जाडोले साह्रै मरियो क्या। यो अमेरिकाको राजधानी वासिङटन डिसीमा यसरी नेपालीहरूले जुलुस सडकमा गरेको पहिलोचोटि हो। लाफाटमा त पहिला पहिला पनि दुई तिनपल्ट भएको हो। सडकमा यसरी सडकै जाम गरेर गरिएको पहिलो पटक। यहाँ चाहिँ प्रहरीले स्कर्टिङ गरिदिएको छ र यो 25 मिनटको लागि यो रोड हामीलाई दिएको छ। हाम्रो इजाजत 25 मिनटमा व्हाइट हाउसबाट इन्डियन एम्बेसी पुग्ने भनेको, तर 25 मिनट भइसक्यो, ढिलो भयो। यहाँ चाहिँ शिव विष्ट हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकाको मध्य तथा मध्य भागका 25 राज्यका नेपालीको संस्था नासाका महासचिव अरू थापाजी, राज बस्नेत, आनन्द विष्टजी हुनुहुन्छ, आनन्द जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द विष्ट। त्यहाँ चाहिँ अमेरिकाको डेमोक्रेटिक पार्टीका चाहिँ लाउडन काउन्टीका चाहिँ अध्यक्ष माधव आचार्यजी। त्यसै गरी यहाँ साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ नासो चाहिँ Nepali American Society for Affairs Committee नासोका अध्यक्ष गोपाल विश्वकर्मा म्याग्दीका। ओहो, यहाँ सुरेश खनालजी, यहाँ हाम्रो महर्जनजी कालीमाटी म्याग्दी नेपालको, रमेश परियार दोहोरी गायक, नेपालका राष्ट्रिय कलाकार, दोहोरीका राष्ट्रिय कलाकार रमेश परियार हुनुहुन्छ। यहाँ चाहिँ राजेश कोइराला वर्ल्ड ब्याङ्कका चाहिँ वातावरणविद, दिनेश सुवेदी म्याग्दी ताकम। राजेशजी नमस्ते। यहाँ चाहिँ मम्मी खोइ कता जानुभयो? यहाँ डाक्टर ओ विवेकजी नमस्कार। यहाँ चाहिँ हार्वर्ड युनिभर्सिटीका PhD doctor Vivek Shrestha, Harvard PhD. Vivekji नमस्कार है। ल डाक्टर विवेक श्रेष्ठ विवेक पाण्डे हुनुहुन्छ यहाँ। यहाँ चाहिँ बाल्टिमोरबाट चाहिँ ठुलो टोली छ यहाँ। हाम्रो चाहिँ बाल्टिमोरका चाहिँ नि हाम्रो चाहिँ ठुलो चाहिँ बुद्धिजीवीको यहाँ जमात छ यहाँ। अरुण पौडेलजी जनसङ्घ समितिका केन्द्रीय सदस्य। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रा महिला कार्यकर्ताहरू चाहिँ के अरे हजुर। हो, यहाँ परशु तिमिल्सिनाजी चाहिँ नि यो सक्रिय कार्यकर्ता। त्यसै गरी यहाँ चाहिँ नि एनआरएन अमेरिकाका चाहिँ नि निवर्तमान अध्यक्ष खगेन्द्र जीसी यहाँ चाहिँ मुसुमुसु हारी कालो कोट लाएर हिँड्नुभएको छ। यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य वैदेशिक विभागको प्रमुख राम श्रेष्ठ जानुभयो। अब यहाँ चाहिँ आउनुभयो चाहिँ नि माधवी बस्नेत कार्की, उहाँ हुनुहुन्छ नि अमेरिकाको युनिभर्सिटीमा डिन हुनुहुन्छ, प्रोफेसर तथा डिन अमेरिकाको युनिभर्सिटी।
ए ल आराम हुन्छ, ठिक एउटा तपाईँ।